मेरो प्रिय, आज तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म सुन्नै पर्छ, किनभने आजको दिन तपाईको छुटकाराको दिन हो, आजको दिन तपाईको चंगाइको दिन हो, आजको दिन चाहिँ तपाईको विजयको दिन हो। मेरो प्रियहरू, अति नै प्रभुका प्रियजनहरूमा जय मसीह फेरि पनि अनि वेलकम, स्वागत छ वचन टिभीमा। मेरो प्रियहरू, सदा झैँ फेरि तपाईहरूको माझमा उपस्थित हुने मौका पाएको छु। र अहिले चाहिँ भर्खर यहाँ बिहान बजिराखेको छ अनि यो बिहानीमा चाहिँ तपाईहरूको लागि अनि प्रार्थना गर्न मन लागेको छ, किनभने मलाई प्रार्थनाको विषय कमेन्टमा लेख्नुभएको थियो सुशीला परिवारजीले, अनि भन्नुभएको थियो मेरो घर परिवार माइतमा मिलाप छैन, झगडा भइरहेको छ, उहाँको लागि प्रार्थना गरिदिनु होला भन्नुभएको थियो। अनि उहाँको आमाको नाम रहेको छ यामी, अनि उहाँको निम्ति म प्रार्थना गर्नेछु। अर्को चाहिँ रिता राई ज्यू हुनुहुन्छ, जसले चाहिँ नसाको बिरामी छ, प्रार्थना गरिदिनु होला पास्टर बाबु भन्नुभएको थियो। यस्तै बिरामी र घरको झैझगडा भइराखेको छ, यो मात्रै होइन अन्य बिरामी छ भने पनि तपाईँहरूले मलाई प्रार्थनाको निवेदन राख्न सक्नुहुनेछ, ताकि तपाईँको लागि प्रार्थना गर्न सहज हुन सकेको होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु अनि उहाँहरूले चाहिँ यसरी प्रार्थनाको विषय राख्नुभएको लागि है। अनि यसैको निम्ति प्रार्थना गर्नको निम्ति नै परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि आज विशेष गरी तपाईँहरूको कतिजनाको नसाको बिरामी छ है, नसा फुल्ने, नसा गाँठो पर्ने नसाको बिरामीहरू छ, कतिजनाको हो टाउकोमा समस्या होला, कतिजनाको ढाडमा समस्या होला, कतिजनाको घरमा झैझगडाको समस्याहरू होला है। यस कारणले गर्दा तपाईँहरूको निम्ति म प्रार्थना गर्न उपस्थित भएको सुन्दर बिहानीमा शाखा राबा बा रे रे मेसे, किनभने वचनले भन्छ, ओ शाखा राबा, ओ तिमीले ममा राय जतिकै पनि विश्वास गर्यौ भने तिमीले यो पहाडलाई चरैबाट निस्केर समुद्रमा चाक भने पनि यो पहाडलाई मान्नेछ। तपाईँको घरमा पहाड जस्तै पनि तपाईँको समस्याहरू उभिएको होला मेरो प्रियहरू, रोग उभिएको होला, झैझगडा उभिएको होला। ओ शाखा रा बाबा, आज यस सुन्दर बिहानीमा आज तपाईँले चाहिँ ओ शाखा रा बाबा छुटकारा पाउनुहुनेछ, विजय पाउनुहुनेछ। मेरो प्रियहरू, यस समय तपाईँको जहाँ बिरामी छ तपाईँ टाउको छुनुहोस्। हौ प्रभु, तपाईँको समस्या टाउकोमा छ, टाउको छुनुहोस्। तपाईँको हौ प्रभु जहाँ दुखेको छ तपाईँले चाहिँ छुनुहोस्। तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँ मसँग प्रार्थना गर्नुहोस्। तपाईँ विजय हुन चाहनुहुन्छ, तपाईँ मसँग प्रार्थना गर्नुहोस्, किनभने आज परमेश्वरले तपाईँलाई विजयको दिन दिँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई छुटकाराको दिन दिँदै हुनुहुन्छ। मेरो प्रियहरू, आज तपाईँ प्रार्थना गर्नुहोस् मसँग। आउनुहोस् प्रिय, म प्रार्थना गर्नेछु। ओ शाखा रा बाबा, ओ परमेश्वर भन्नुहुन्छ, ओ म असल गोठालो हुँ, म तिमीहरूको साथमा छु। ओ शाखा रा बाबा रे रे मेसे, म प्रार्थना गर्छु परमेश्वर, ओ जिजस हालेलुया। ओ विशेष गरिकन परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु सुशीला परिवारको, ओ प्रभु घर परिवारको निम्ति म प्रार्थना गर्छु परमेश्वर। ओ प्रभु सुशीला परिवार सिस्टरको जस्तै प्रभुजी, ओ प्रभु जति पनि प्रभु घर परिवारमा झैझगडा ल्याएका दुष्टका बन्धनहरू छन्, नाश यीशुको नाउँमा निस्केर म घोषणा गर्दछु। ओ शाखा राबा, उहाँको मम्मीको जीवन तपाईँको हातमा राख्छु प्रभुजी। ओ सेखे रेबे रेबे मे, ओ जति पनि झगडा बनाउने आत्मा, ओ दुश्मनी बनाउने आत्मा, ओ शाखा राबा यीशुको नाउँमा हटिजा, छोडिदे यीशुको नाउँमा। प्रेमको आत्मा, मिलापको आत्मा आइज, म प्रार्थना गर्छु उहाँको घर परिवारमा। ओ शाखा राबा, उहाँको माइती देश, ओ प्रभु उहाँको आमाहरूको, ओ प्रभु आमा छोरीको बिचमा, ओ शाखा राबा बा, ओ प्रभु मिलाप उहाँको घर परिवार ओल्ड फ्यामिलीमा तपाईँको मिलाप म बोल्दछु, प्रेममा बोल्दछु प्रभु। पवित्र आत्मा परमेश्वर तपाईँले छुनुहोस् प्रभु, म प्रार्थना गर्छु तपाईँको पवित्र आत्माको प्रेमले भरिपूर्ण होस् त्यो घरहरूलाई। परमेश्वर शैतानले रजदिनलाई तोड्दछु, निस्केर जा ए शैतान, निस्केर जा, यीशुको सामर्थ्य नाममा तँलाई दाबी गर्छु। शाखा राबा बाबा बाबा रे रे बेसे, ओ शाखा राबा रिता राई सिस्टरको निम्ति प्रार्थना गर्छु परमेश्वर। ओ सेखे रे मे रे मे मे मेसे, जति पनि उहाँको नसा, ओ प्रभु नसाको बिरामीहरू छ, नसा दुख्ने, ओ प्रभु जति पनि त भल्किने, ओ नसाहरू खुम्चिने, जति पनि त्यो नसाको बिरामीहरू छ, यीशुको नाममा नसाको आत्मा निस्केर जा, छोडिदे यीशुको नाउँमा, निको होइजा यीशुको नाउँमा। यीशुले खानुभएको 49को कर्राको छुतले त हत्ती गएको छ त्यो बिरामीको आत्मा। यीशुको रगत लाउँदछु, हो माइकल दूतहरू म पठाउँदछु, रोग पार्ने दूतहरू पठाउँदछु यीशुको नाउँमा, यीशुको रगतमा। Mighty name of Jesus, fire, fire, fire in the name of Jesus. शाखा राबा, पवित्र आत्मा तपाईँले छुनुहोस्। जतिजना अहिले प्रभु नसाको बिरामी हुनुहुन्छ, जतिजना प्रभु टाउको बिरामी हुनुहुन्छ, जतिजना प्रभु ढाडको बिरामी हुनुहुन्छ, यीशुको सामर्थ्यमा हिलिङ बोल्दछु, छुटकारा बोल्दछु। पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, छुनुहोस् यीशुको नाममा। Free, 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 free यीशुको नाममा। शाखा राबा हतिजा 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 हतिजा, mighty name of Jesus, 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 यीशुको नाममा, यीशुको रगतमा। ओ शाखा रा बाबा, आज जतिजना बिरामी हुनुहुन्छ नसाको, ओ शाखा राबा, आज तपाईँलाई परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। सेके रे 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 मेसे यो प्रार्थना सुन्नुहोस् र निको हुनुहोस्, सुन्नुहोस् र निको हुनुहोस्, सुन्नुहोस् र निको हुनुहोस्, छुटकारा पाउनुहोस् यीशुको नाउँमा। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभुजी, आज जतिजनाको घर परिवारमा डामाडोल छ, शैतानले जति पनि झैझगडाहरू छ, ओ शाखा रा बाबा अशान्ति छ, आज यीशुको नाममा शान्ति आइज अशान्तिको भागहरूमा यीशुको नाउँमा। हालेलुया। झगडाको भागमा शान्ति आइज, प्रेम आइज यीशुको नाउँमा। पवित्र आत्मा तपाईँले प्रत्येकमाथि काम गर्नुहोस्, रोगमाथि विजय दिनुहोस् परमेश्वर, हो विजय दिनुहोस् परमेश्वर। धन्यवाद मेरो परमेश्वर, मेरो प्रभु, तपाईँ भन्नुहुन्छ, ओ शाखा रा बाबा, तपाईँ भन्नुहुन्छ प्रभुजी, तिम्रो मकहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ विश्रामको एउटा चौतारी हुनुहुन्छ प्रभुजी। ओ रे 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 मे मे मे। धन्यवाद यीशु, धन्यवाद, सबै तपाईँले छुनुभएको छ यीशु प्रभुको नाउँमा, आमेन। जय मसीह मेरो प्रियहरू। अनि यसो तपाईँले प्रार्थना गर्नुहोस्, अनि त तपाईँको विजयको दिन हो, अनि तपाईँले विजय पाउनलाई प्रार्थना गर्नुपर्छ, घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नुपर्छ, अनि प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय, यदि तपाईँले यो भिडियो सुन्दै हुनुहुन्छ भनेदेखिलाई, सुरुदेखि अन्तिमसम्म सुन्नुभएको छ भनेदेखिलाई तपाईँलाई आशिषमय भएको छ र भनेदेखिलाई तपाईँ जस्तै अशान्ति पाउनेहरूको लागि तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्। तपाईँ जस्तै रोग लागेका व्यक्तिहरूलाई यो भिडियो सेयर गर्नुहोस्, ताकि यो प्रार्थनाले कसैलाई निको पार्नेछ, प्रभुले निको पार्नुहुनेछ। मेरो प्रियहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइबर गर्नुहोस्, ताकि जब जब म भिडियो हाल्छु अनि सबैभन्दा पहिला तपाईँ कहाँ पुग्नेछ र तपाईँले सुनेर आशिषमय हुनुहुनेछ। तपाईँले यस्तै यस्तै भिडियोहरू सुन्नलाई र आशिषमय हुनलाई तपाईँले फेरि पनि कमेन्ट बक्समा तपाईँले आफ्नो प्रार्थनाको विषयहरू र तपाईँलाई मन परेका कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ है। अनि यदि ममा कुनै गल्ती छ भने तपाईँले मलाई भनेर सूचना दिएर सम्झाउँदा अझै म त्यसमा खुसी छु, किनभने तपाईँलाई कस्तो किसिमको प्रार्थना चाहिएको छ या वचन चाहिएको छ, म त्यसको बारेमा तपाईँहरूलाई यो भिडियोमा बताउने कोसिस गर्नेछु। यहाँहरूको साथमा परमेश्वर रहनुभएको होस्। आमेन। God bless you.